Welcome again. Today in this video we are going to discuss about LaTeX or LaTeX को first part. त्यसमा चाहिँ हामीले why LaTeX भन्ने कुरो छ। ओके, यसमा चाहिँ किन हामीले ल्याटेक युज गर्ने त नि? एमएस वर्ड छँदैछ हाम्रो लागि, माइक्रोसफ्ट प्याकेजमा चाहिँ एमएस वर्ड छँदैछ, त्यो हुँदाहुँदै पनि किन ल्याटेक युज गर्ने त नि भनेर हामीले यसमा छोटो डिस्कस गर्न जाँदैछौँ। ओके, सो अब हामीले गर्न सक्ने भनेको एमएस वर्डमा हामीले सबै गर्न सक्छौँ, हो, रिपोर्टहरू गराउन सक्छौँ, सबै काम गर्न सक्छौँ। यद्यपि तपाईँले म्याथमेटिकल टर्म्स हान्नु पर्यो भने म्याथमेटिकल टर्म्सहरू, इक्वेसन्सहरू हान्न पर्यो भने अलिकति कम्प्लेक्स हुन्छ। अब हान्न त सकिन्छ, नमिल्ने चाहिँ होइन, तर अलिकति डिफिकल्ट हुन्छ, टाइम कन्ज्युम हुन्छ है त। त्यसको लागि नि अरू सोलुसन त छ हो, त्यही पनि अब हामीले एमएस वर्डमा भन्दा ल्याटेकमा चाहिँ एकदम भेरी इजिली गर्न सक्छौँ। सो त्यस्तै जस्तो अब यो अब यहाँ चाहिँ भनेको के छ भन्दा do same thing but different way भनेको एमएस वर्डमा जति पनि गरिन्छ हामीले त्यो काम चाहिँ अलिक डिफ्रेन्ट तरिकाले गर्न खोजेको। त्यो भनेको जस्तो यो यहाँ चित्रमा पनि देखाइएको छ, हाम्रो यो पहिला पहिला चाहिँ कागले चाहिँ के गर्थ्यो अरे, एउटा घैँटोमा चाहिँ यो ढुङ्गाहरू ल्याउँदै खसाल्दै, ढुङ्गाहरू ल्याउँदै खसाल्दै पानी माथि ल्याएर पिउँथ्यो। तर अब अहिलेको हाम्रो एआईको जमानामा भएका स्टुडेन्टहरू, टिचर्सहरू, प्रोफेसनलहरूले चाहिँ के गर्छन् भन्दा अब त्यसरी ढुङ्गा टिप्दै हाल्दै गर्ने होइन, डाइरेक्ट के गर्ने, पाइप लिने, पाइपबाट स्वाट्ट एकैचोटि तान्ने हो। त्यस्तै जस्तो अब एउटै सेम थिङ पनि अब हामीले अलि नयाँ तरिकाले गर्नको लागि चाहिँ हामीले ल्याटेक युज गर्ने। ओके, सो अब ल्याटेकमा चाहिँ हामीले गर्न चाहिँ के के सकिन्छ भन्दाखेरि रिपोर्ट बनाउन सकिन्छ, एउटा थेसिस बनाउन सकिन्छ, अनि त्यसपछि हामीले बुक पनि बनाउन सकिन्छ, यसबाट आर्टिकलहरू टाइपिङ गर्न सकिन्छ, यसबाट हामीले लेटर पनि लेख्न सकिन्छ, यसबाट हामीले स्लाइड पनि गराउन सकिन्छ। हाम्रो पावर पोइन्ट भनेको हाम्रो एमएस अफिस प्याकेजको पावर पोइन्टमा गरिने स्लाइड पनि बनाउन सकिन्छ। एमएस वर्ड भनेको सट्टा यो ल्याटेक भइहाल्यो। अनि त्यसपछि हामीले इङ्ग्लिस मिडियमका डिफ्रेन्ट टाइप्सका क्वेसनहरू बनाउन सकिन्छ, अनि त्यसपछि भेरियस टाइपका साइन्टिफिक डकुमेन्टहरू बनाउन सकिन्छ। ओके, सो अब यो सबै काम चाहिँ केमा पनि गर्न सकिन्छ, एमएस वर्डमा पनि गर्न सकिन्छ, तर एकदम साइन्टिफिक तरिकाले म्याथमेटिक्समा, फिजिक्समा, नेचुरल साइन्समा चाहिँ हामीले ल्याटेक चाहिँ युज गर्नु धेरै राम्रो हुन्छ। ओके, ए हो, यसको लागि चाहिँ हामीले ल्याटेक युज गर्ने। Okay, thank you.